बाहिरै गएर गफ गरे हुँदैन र साथीहरूले गफ गर्न उहाँदेखि यहाँसम्म किन आउनु पर्यो? घरको खाएर अर्काको अफिसमा आएर गफ गर्ने है। हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि यो संस्थाले गान्धी शान्ति प्रतिष्ठान नेपाल भन्ने संस्थाले मलाई कृपा गरेर प्रमुख अतिथिको रूपमा निम्तो दिएकोमा संस्थाप्रति पनि आफ्नो आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँहरूले मलाई यो लायक सम्झिनु आफैमा ठुलो घटना हो, किनभने यहाँ त आफआफ्नो ल्याउने, ताली बजाउने, कच्याकुचुक गर्ने, खानपिन गर्ने, उठेर जाने यो अभ्यास हो। अब मलाई चाहिँ त्यो सब केही नहुँदा नहुँदै पनि यत्रो ठुलो जो सम्मान र मौका उहाँहरूले दिनुभएको छ, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। संस्थाको उत्तरोत्तर सफलताको शुभकामना समेत पनि व्यक्त गर्न चाहन्छु। अब गान्धी भनेको त आफैमा ठुलो नाम पनि हो, ठुलो इतिहास पनि हो। सँगसँगै गान्धीले जुन एउटा अहिंसात्मक दर्शन छोडेको छ त्यो एउटा ठुलो वैचारिक विरासत पनि हो। त्यसकारण गान्धीको विषयमा प्रकाश पार्न त्यति सहज छैन। यसमा मानिसहरूले विभिन्न जोडकोणबाट अध्ययन गरेका छन्, अनुसन्धान गरेका छन्, विद्यावारिधि गरेका छन् र अहिले पनि अहिंसात्मक आन्दोलनको कुरा हुन्छ। हाम्रो नेपालमा पनि यदाकदा डाक्टर गोविन्द केसी टाइपका व्यक्तित्वहरू अनसन बस्ने भन्छन्, अहिले पनि असहयोग गर्ने भन्ने कुरा आएको सुनिन्छ। असहयोग जोडसँग गर्नुपर्छ कि भन्ने कुराहरू अहिले पनि सुनिन्छन्। त्यसले गान्धीको महत्त्वलाई यो युगसम्म पनि ल्याइरहेको त्यस्तो खालको बुझाइ बनाउन सकिन्छ। अब गान्धीले कुन परिस्थितिमा के गरेको, कसो गरेको र आज त्यसको सान्दर्भिकता के हुन सक्छ, यो नै मैले देख्दा यस्ता किसिमका कार्यक्रमहरूको सान्दर्भिकता हुन्छ। अब भारत 18औं शताब्दीको सुरुमै बाहिरै गएर गफ गरे हुँदैन र साथीहरूले गफ गर्न उहाँदेखि यहाँसम्म किन आउनु पर्यो? घरको खाएर अर्काको अफिसमा आएर गफ गर्ने है, अनि गान्धी दिवस मनाउने। धिक्कार हो फेरिका, कस्तो अचम्म लाग्छ है मलाई त। घरको खाएर अर्काको अफिसमा आएर कार्यक्रममा गफ गर्नुभन्दा तल्लो के हुनसक्छ भन्नु त? अनि गान्धी दिवस अरे आफू चाहिँ। गान्धीको एउटा महत्त्वपूर्ण दर्शन के थियो भने ठुलो बोल्नु पनि हिंसा हो। जस्तो मैले अहिले बोलेँ नि, यो पनि हिंसा हो। तर अब यस्तो हिंस्रकलाई हिंसा नगरिकन व्यवस्थापन नै बन्दैन। के गर्ने होला त हामीले? अघि हाम्रो नेताजी एकजनाले भनेर जानुभयो, कम्युनिस्ट पार्टीभित्र त हिंसा रहेछ, हिंसा छोडेर अकम्युनिस्ट पार्टीमा आउनुभएको काङ्ग्रेसमा त्यहाँ त झन् ठुलो हिंसा रहेछ। त गान्धीले चाहिँ हिंसा के हो त्यसलाई परिभाषित गर्नुभयो। हिंसा बिना पनि कुनै मुलुकलाई मुक्त बनाउन सकिन्छ, त्यसलाई लिएर एउटा दर्शन सोच्नुभयो र त्यसलाई अभ्यासमा लाने एउटा हेतु गर्नुभयो। अघि पनि म भन्दै थिएँ, 18औं शताब्दीमा भारतमा अङ्ग्रेजहरूको साम्राज्यको जग बस्न थाल्यो। त्यो जग चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी भन्ने नामबाट सुरु भएको थियो। त्योभन्दा अगाडि त्यहाँ अन्य कम्पनीहरू पनि थिए। डेनिस इस्ट इन्डिया कम्पनी थियो, फ्रेन्च इस्ट इन्डिया कम्पनी थियो, पोर्चुगिज कम्पनी थियो, 3 4 5वटा कम्पनीहरू थिए। सुरुमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले ती कम्पनीहरूसँग प्रतिस्पर्धा गर्यो। ती कम्पनीलाई समाप्त गरिसकेपछि बिस्तारै उसले व्यापारबाट राजनीतिक आकांक्षा बढायो। अब भारतभित्र चाहिँ अघि हाम्रो गुरुजीले 700 जाति जनजाति भन्ने कुरा गर्नुभयो। वास्तवमा भारतमा त्यति बेला 700 भन्दा बढी राज्यहरू थिए र तिनीहरू लडालड गर्थे। अघि जो हाम्रा पत्रकार साथीहरू हल्ला गर्थे त्यस्तै किसिमको हल्ला पनि गर्थे तिनीहरू।
त्यस्तो हल्लाबाट, त्यस्तो झगडाबाट के हुन्थ्यो भन्ने कुराको नमुना भारत थियो। उनीहरू एक अर्कालाई षड्यन्त्र गर्ने, एक अर्कालाई कुटपिट गर्ने, एक अर्कालाई मारकाट गर्ने, त्यस्तै खालको स्थिति हाम्रो यहाँ नेपालमा पनि थियो। हामी कहाँ यहाँ 52 राज्यहरू थिए, तिनीहरू एक अर्कालाई आक्रमण गर्ने, थिचोमिचो गर्ने, अपहरण गर्ने, यस्तो गर्थे। युगै यस्तो थियो। त अङ्ग्रेजहरू टाढा थिए, उनीहरूले देखे ए कुरा त यो पो रहेछ भनेपछि त्यो झगडा गर्ने रजौटाहरूभित्र पसे उनीहरू।